घटना के भएको हो भनेर प्रष्ट रूपमा भन्न सक्ने हिम्मत पनि देखिएन। जस्तो हिजो सत्तारूढ दलले लगायत अन्य दलहरूले पनि यो घटनाको बारेमा प्रेस विज्ञप्ति निकाल्नुभयो, तर प्रेस विज्ञप्तिमा के हुन्छ? प्रेस विज्ञप्ति पढेर तपाईँले घटना बुझ्ने हो, तर त्यो प्रेस विज्ञप्तिमा दुखद घटना भयो भनियो, मान्छेको ज्यान गयो भनियो, तर उहाँहरू कोसँग डराइराख्नु भएको छ? मैले सदनमा पनि यो प्रश्न गरिरहेको छु। हिन्दू धर्मावलम्बीहरूले एकदमै महत्त्वपूर्ण ठान्ने यो श्रावणको महिनामा गरिने बोलबम यात्राको क्रममा पानी लिन गएका धर्मावलम्बीहरूमाथि आक्रमण हुँदाखेरि चाहिँ एकजना, आज त दुईजनाको निधन भइसकेको छ, कैयौँ घाइतेहरू हुनुभएको छ भनेर हामी हिन्दू शब्द पनि उच्चारण गर्न डराइराखेको छौँ। यो 81% हिन्दू, 90% सनातनीको देशमा यो आफैमा दुखद कुरा हो। आज सदनमा पनि तपाईँले हेर्नुभयो भने यो विषयलाई प्रष्ट रूपले उठाउने हिम्मत अधिकांश सांसदहरूले गर्नु नै भएन। सदनमा यस्तो बहस हुनुपर्ने हो यो विषयमा, किनभने अब त्यहाँको समाधान भनेको राजनीतिक समाधान हो, प्राविधिक समाधानतर्फबाट यसको समाधान हुने हामीले देखेको छैनौँ। र यो हिजो आजको समस्या मात्रै होइन, यो त धेरै लामो समयदेखि पहिलाका सरकारहरूले पनि यसमा जिम्मेवारी लिनुपर्छ। यसको त केसरा केलाएर हेर्नुपर्ने अवस्था सृजना भइसकेको छ। तर राज्य संयन्त्रले त्यो किसिमको पहिलाकाले पनि र अहिलेको पनि त्यो किसिमको चाहिँ गम्भीरता नदेखाएको जस्तो हामीलाई महसुस भइरहेको छ। बारम्बार हिन्दूहरूको चाडपर्व रामनवमीमा, दुर्गामा के अरे दसैँको समयमा दुर्गा माताको चाहिँ मूर्ति सेलाउने क्रममा, हनुमान जयन्तीमा बारम्बार यस्तो घटना भइराख्दाखेरि यसलाई चाहिँ छानबिनमै नै सीमित गरिराखिएको छ, जुन यो सरकारले पनि भन्यो। त्यसैले गर्दा आज पनि सुरक्षा परिषदको बैठक बस्यो। हामीले आज थप थप निर्देशन आउँछ, सरकार गम्भीर बन्छ, सरकारले त्यहाँ घटनास्थलका जनताहरूको चाहिँ आवाज चाहिँ सम्बोधन गर्छ होला जस्तो लागिरहेको थियो। तर अफसोस उहाँहरूको यो स्टेट अहिले भर्खरै पिएमओ नेपालबाट चाहिँ एउटा स्टेटस सार्वजनिक भएको छ। त्यसमा उहाँहरूले के लेख्नु भएको छ एक लाइन भने, सुरक्षा परिषदको बैठकले सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम राख्न सुरक्षा निकायहरू बीच प्रभावकारी समन्वय गर्ने निर्णय गरेको छ भनेको छ। यो त स्थापित कुरा हो, यसमा किन निर्णय चाहियो? यो त हाम्रो अहिलेको देशमा स्थापित अवस्था हो, सुरक्षा निकायहरूले समन्वय गर्नुपर्छ भने यस्तो निर्णयको अपेक्षा गरे हो त यो संवेदनशील अवस्थामा? आजको निर्णय भनेको त यहाँको कार्यकारी सरकारले जनतासँग ग्राउन्डमा कसरी जोडिने, स्थानीय तहसँग जोडिएर कस्तो निर्देशन दिने, देशभरिको अवस्थामा आज मधेसमा जुन किसिमको आगो लागिराखेको छ त्यसको लागि फिल्डमा को ओर्लिने, गृह मन्त्रालय जाने हो कि सरकार जाने हो कि प्रधानमन्त्री जाने हो कि हरेक स्थानीय तहसँग उहाँहरूले तुरुन्त संवाद गर्नुपर्ने यस्तो कुरा आयो। प्राविधिक प्रिन्सिपली यो ठिक हो, तर अहिलेको समयमा हामीलाई प्र्याक्टिकल एप्रोच चाहिएको छ, जुन यो गभर्मेन्टले देखाइरहेको छैन। हिजो तपाईँको मिटिङमा जाँदाखेरि पनि सत्तारूढ दलसँग सर्वदलीय बैठकमा बोलाउनु भयो, हामी गयौँ, तर त्यसको औचित्य के हो? हामीलाई त ब्रिफिङ हुनुपर्ने हो नि त सत्ता पक्षबाट, देशको अवस्था यस्तो छ, यति घाइते भयो, यो घटना थियो, यस्तो भिडन्त भयो, प्रहरीहरूको चाहिँ यस्तो थियो, एप्रोच हुन सकेन, के भयो त घटनामा? हामीलाई केही ब्रिफिङ दिन सक्नु भएन उहाँहरूले, किनभने त्यहाँ सरकारको उपस्थिति नै थिएन मिटिङमा। अर्थमन्त्रीज्यू सरकारको रिप्रेजेन्ट गरेर आउनु भएको थियो, तर अर्थमन्त्रीज्यूसँग त्यहाँको सिचुएसनको ब्रिफिङै थिएन। एकदमै असंवेदनशील, अपरिपक्व तरिकाले उहाँहरूले यो घटनालाई लिइराख्नु भएको छ। यसले थप देशलाई हिंसातर्फ, दुर्घटनातर्फ चाहिँ लगिरहेको हामीलाई महसुस भएको छ। हो, अहिलेको समयमा सद्भाव चाहिएको हो, तर सद्भाव कागजी सहमतिले आउँदैन। सद्भावको लागि मुद्दाको तहसम्म पुग्न पर्यो, त्यसको लागि ग्राउन्ड रियालिटीमा गएर अनुसन्धान हुन पर्यो, छानबिन। अब त्यहाँकै जनताहरूलाई यहाँको छानबिन समितिमा हामी स्वीकार्दैनौँ भनेपछि राज्य संवेदनशील हुनुपर्छ। सर्वपक्षीय सर्वदलीय समिति, नागरिक समाज सहितको चाहिँ तपाईँको छानबिन समिति गठन गर्नु पर्यो। यहाँ कुनै धर्मलाई दोष लाउने त्यस्तो किसिमको प्रपञ्च रच्नै पर्दैन। यो नेपाल भनेको धार्मिक रूपमा अत्यन्तै धर्मनिरपेक्षता हुनु अघि जब यो देश राजा सहितको हिन्दू राष्ट्रमा थियो, यहाँ कहिले पनि हामीले यस किसिमका यस स्तरका दङ्गाहरू हामीले देखेका थिएनौँ। तर जबदेखि गणतन्त्र आयो, कसले चाहन्छ कि यो देशमा चाहिँ अस्थिरता रहोस्, त्यो हामीले पत्ता लगाउनु पर्यो। यो इन्फिल्ट्रेटर्सहरू को हो त? किन नेपालमा जुन किसिमको, नेपालको जस्तो हिन्दू मुस्लिमको धार्मिक सहिष्णुता त विश्वमै छैन नि।
होइन, त्यो उदाहरणीय थियो। तर आज त्यही कुरामा चुनौती आइरहेको छ भनेपछि राज्यको सुरक्षा सूचना प्रणाली के काम गरिरहेको छ त? दशौं दिनदेखि सामाजिक सञ्जालमा कैयन व्यक्तिहरूले चाहिँ सामाजिक सद्भाव भड्काउने, होइन, यस्ता आक्रमणका कुरा, मार्ने कुरा गरिरहँदा सरकारले त्यो कुराहरूलाई हाम्रो चाहिँ यो अनुसन्धान गर्ने निकायहरूले, सूचना प्रवाह गर्ने निकायहरूले यो कुराहरू अनुसन्धानमा ल्याउनु पर्दैन थियो, यो रोक्न प्रयत्न गर्नु पर्दैन थियो। आज ती सामाजिक सञ्जालमा जसरी भनिएको छ त्यस्तै किसिमको घटनाहरू भएपछि त हामीले यस विषयलाई एकदम गम्भीरताका साथ लिनुपर्ने, ती व्यक्तिहरूलाई अरेस्ट गर्नुपर्ने हो, होइन। त्यस कारणले गर्दाखेरि यस्तो विषय, धर्मको विषय भनेको चाहिँ मान्छेले बाहिर चुप लागेर बसे पनि भित्र लिएर जलिरहेको हुन्छ कि, त्यसले गर्दाखेरि यो जलन प्रस्फुटन भइरहेछ, यसलाई रोक्नुपर्छ, यो सबैको दायित्व हो। तर यसरी यहाँनिर चाहिँ एउटा खोपीमा बसेर चाहिँ निर्णय गरेर यो समस्या समाधान हुँदैन। म विनम्रताका साथ सरकारलाई अनुरोध गर्छु, यहाँको पीडित पक्षहरूको एउटै कुरा छ, गोली कसले चलायो? हाम्रो देशको प्रधानमन्त्रीको फेसबुक प्रशासन प्रणालीबाट हामीले थाहा पायौँ गोली प्रहरीले चलायो। यो त झन् गम्भीर विषय हो। छानबिन समिति बनेको छ, निर्णय भएको छैन, उहाँले कसरी निर्णय सुनाउनु भयो सामाजिक सञ्जालमा? यही हो त देश चलाउने तरिका। र अर्को प्रश्न, यो त झनै गम्भीर कुरा, यदि प्रहरीले गोली चलाएको हो भने हिन्दूप्रति मात्र लक्षित किन भयो? हिन्दूहरू मात्रै घाइते किन भए? यो त प्रधानमन्त्रीले जे बोल्नुभयो एकदमै गलत बोल्नु भएको छ। जुन फेसबुकबाट उहाँले निर्णय सुनाउनु भयो यसले थप द्वन्द्वहरू निम्ताउँछ। र अर्को कुरा, हाम्रो प्रशासनहरू हेर्नुहोस्, मोरङ जिल्ला लगायत विभिन्न जिल्लाले पुराण तोकेर प्रेस विज्ञप्तिमा पुराणहरूमा चाहिँ तपाईँको पुराण लगायत अन्य धार्मिक कार्यक्रमहरूमा डिजेको प्रयोग गर्नु नपाउने भनेर भन्यो। अनि के हिन्दू धर्मावलम्बीहरूले मात्र डिजेको प्रयोग गर्छन्? ध्वनिलाई नियन्त्रण गर्ने हो भने यो ध्वनिको प्रयोग चाहिँ, ध्वनि चाहिँ खालि हाम्रै यो एउटै धर्मलाई मात्र टार्गेट गरेर उहाँले त्यसरी प्रेस विज्ञप्ति निकाल्नु, त्यो त फेरि पनि हिन्दूहरूलाई चिडाइराख्नु भएको छ उहाँहरूले। उहाँहरू यति अपरिपक्व निर्णय गरिराख्नु भएको छ। उहाँहरूले त ठिक छ, ध्वनि नियन्त्रण गर्ने हो भने कुनै पनि धर्महरूले प्रयोग गर्ने क्रममा सामाजिक सद्भाव, सामाजिक रूपमा चाहिँ अरूलाई असर नपर्ने गरी भनेर त्यस किसिमको निर्णय आउनु पर्थ्यो, ब्यालेन्स निर्णय। उहाँहरूले त झन् उत्तेजित बनाउने किसिमको निर्णय गरिराख्नु भएको छ। हतारमा निर्णय गर्ने होइन, सोचेर निर्णय गर्ने हो अहिलेको समयमा। त्यसैले गर्दाखेरि यो प्रश्न मुख्य बटम लाइन भनेको गोली कसले चलायो नै हो। किनभने छानबिन उच्च तहको न्यायिक छानबिन हुनु पर्यो, सर्वपक्षीय हुनु पर्यो, त्यसबाट हामीले थाहा पाउनुपर्छ र आदेश कसले दियो। किनभने आदेश दिने संयन्त्र जेनजी आन्दोलनको समय र अहिलेको समयमा तिनीहरूको मापदण्ड फरक हुन सक्दैन। मापदण्ड एउटै हो, संयन्त्र पनि एउटै हो, चेन अफ कमान्ड पनि एउटै हो, प्रोटोकल पनि एउटै हो। त्यसैले गर्दा यो विषयमा पन्छिन मिल्दैन। यो हामीले यसलाई एकदम गम्भीरताका साथ लिएको छौँ र म सम्पूर्णलाई, सरकारलाई निवेदन गर्छु, यो विषयलाई उहाँहरूले खोपीबाटै निर्णय गरेर र फेसबुक प्रशासनबाटै निर्णय गरेर चलाउनु भयो भने झनै विध्वंस मचिन्छ। त्यसले गर्दा अहिले पनि समय छ, अहिले पनि हामी संयमित हुनुपर्छ। उहाँहरू जस्तो एउटा गार्जियन भएको व्यक्तिहरूले त अभिभावकको त देखाउनु पर्यो। पहिला इराकमा नेपालीहरूको चाहिँ हत्या हुँदाखेरि नेपालमा त्यसरी नै जलेको थियो, तर त्यति बेला प्रधानमन्त्रीले, राजा हुनुहुन्थ्यो, राजाले यो देशको अवस्थालाई सम्हाल्नु भएको थियो। त्यसले गर्दा अभिभावकको चाहिँ एकदमै महसुस भइराखेको छ कि देशमा अभिभावक किन चाहिँदो रहेछ त। राजा राप्रपाले यत्तिकै भनेको होइन, यो देशमा भ्याक्युम भइसक्यो। यहाँ कसैले देशको जनतालाई एउटा साझा अभिभावकको त दिनै सकेन। दलको तरिकाबाट, दलको आँखाले निर्णय भइराखेका छन्, दलबाट घेरिएर मात्र निर्णय भइराखेका छन्। त्यसले गर्दाखेरि म फेरि पनि भन्छु, जे घटना भयो अत्यन्तै निन्दनीय छ। यसमा कुनै धर्म कुनै जातिलाई भन्नुपर्ने कारण छैन। यसको सत्य तथ्य पत्ता लाउँ। प्रशासनले के भन्यो, त्यहाँको मेयरले के भन्नुभयो, बत्ती काटियो अनि त्यसपछि गोली चल्यो भन्नुभयो। प्रहरीहरूले सुरुमा के भन्नुभयो, हवाई फायर मात्र गरेको भन्नुभयो। सिडिओ कार्यालयले के भन्यो, प्रहरीले चाहिँ गोली चलाएको छैन भनेर भन्नुभयो। प्रधानमन्त्रीले आफ्नो फेसबुकमा के भन्नुभयो, प्रहरीले गोली चलाएर मृत्यु भयो भनेर भन्नुभयो। यस्तो विरोधाभास हुन्छ? एउटै देशको केन्द्र सरकार हरेक तहमा सुरक्षा निकायमा कम्युनिकेसन हुँदैन। त्यसले गर्दाखेरि यति गैर जिम्मेवार यो अहिले यो स्थितिमा उहाँहरूले लैजाँदै हुनुहुन्छ। म निवेदन गर्न चाहन्छु, यसलाई चाहिँ एकदमै संवेदनशील भएर रोक्नुपर्छ। हामी सबै साथमा छौँ नि, यो दुर्घटना नहोस् भनेर हामी सबै साथमा छौँ। तर अब यहाँनिर हिन्दूलाई आक्रमण भयो, यसलाई चाहिँ छानबिन हुनुपर्छ भन्दा हामी अतिवादी हुन्छौँ त? यो अतिवाद हो। मैले आफ्नो धर्म, मैले आफ्नो माग्ने धर्म भोलि अर्को धर्मलाई पनि भयो भने त्यति बेला पनि आवाज उठाउँछौँ। यो मेरो धर्म तेरो धर्म भन्ने नै होइन। देशमा भएको घटनालाई त निडर भइकन स्पष्टसँग भन्नु पर्यो। हामीले त्यही भनेको हो, म सनातनी हो, सनातनीको एकदमै महत्त्वपूर्ण हिस्सा बोलबम यात्रामा सनातनीमाथि आक्रमण भयो, झडप भयो, के भयो? राज्यले मलाई जवाफ दिनुपर्छ। आज दुईजना बितिसक्नुभयो, देशभरि आगो लागिराखेको छ होइन, देशभरि तपाईँको चाहिँ बन्द गरिराखेको छन्। कर्फ्यू समाधान होइन, सेना खटाएर मात्र समाधान हुँदैन। आज सुरुमै सेनालाई परिचालन गरिरहेको छ स्थानीय ऐनको प्रयोग गरेर। सेनासँग 20 मिटरको दूरीमा कन्फ्रन्टेसनमा पब्लिक छ, भिडन्त भयो भने भोलि के हुन्छ त? कसरी रोक्ने यो अवस्थालाई? सुरुमै सेना उतारेर हामीले के गर्न खोजेको, कस्तो खालको निर्णय हो? यसमा यो प्राविधिक तरिकाले मात्रै होइन, राजनीतिक समाधान पनि खोजौँ, सबैजना जिम्मेवार भयौँ भनेर भन्न चाहन्छु। यति नै हो।
जस्तो मानिलियो सरकार कहाँ छ, तर समाधानको पाटो पनि के के हुनुपर्छ यसमा
मैले अघि नै भने, सरकारले यसको अहिले जसरी जिम्मेवारीहरू, जस्तो मैले अघि पनि भने नि, प्रशासनले गोली चलाएकै छैन भन्यो, प्रहरीले हवाई फायर गरेको भन्यो, स्थानीय सरकारले बत्ती काटेपछि भिडन्त भयो, हावा गोली चलाइयो भनेर भन्यो, त्यहाँका जनताहरू प्रहरीले गोली चलाएकै होइन भनेर भन्दैछन् र सामाजिक सञ्जालबाट प्रधानमन्त्रीले प्रहरीले गोली चलाउँदा दुर्घटना के अरे मृत्यु भयो भनेर भन्नुभयो, घटना भयो भन्नुभयो। यो एउटा समस्या हो, यो पनि एउटा जटिल समस्या हो। त्यसबाहेक सरकारले यो हुने बित्तिकै यो सुरक्षा परिषदको बैठक आज होइन, तपाईँ हामीलाई त थाहा छ नि त, मधेसमा, मधेस तराईमा यस्ता घटना हुँदा कति संवेदनशील हुनुपर्छ भनेर उहाँहरूले त पहिलाको उदाहरण पनि हेर्नु पर्थ्यो र तुरन्त एक्सनमा आउनु पर्थ्यो। तर यहाँ त हामीले सुरक्षा निकाय र सरकार बीच नै समझदारी देखिराखेको छैनौँ। सुरक्षा निकायको ब्रिफिङमा भनिराखेको छ एउटा कुरा, सरकार अर्कै कुरामा बहस गरिराखेको छ। सुरक्षा निकायको ब्रिफिङै नमान्ने हो भने के हो त? सरकारले कसको ब्रिफिङ मान्ने हो? यहाँ पनि चुक्यो, यो समन्वयमा चुकेको हो कि सुरक्षा निकाय बीचको समन्वय गर्ने निर्णय गर्ने होइन, सरकारले सुरक्षा निकाय र सरकार बीच समन्वय हुन पर्यो भन्ने चाहिँ निर्णय गर्नुपर्ने हो। यो विषयमा पनि चुक्यो। इम्प्रम एकदमै तुरन्त एक्सनमा जानु पर्थ्यो। एक ठाउँमा भइसकेपछि त्यहाँका पीडित पक्ष जोसुकै होस्, पीडित पक्षहरूलाई ल्याएर, त्यहाँका स्थानीय तहका लिडर्सहरूलाई ल्याएर सरकारले तुरन्त एक्सनमा जानु पर्थ्यो, समाधानतिर, संवादतिर। तर प्रधानमन्त्रीको जवाफदेहिता पनि 2 दिनपछि आउँछ, मृत्यु भइसकेपछि, आगो लागिसकेपछि। आज पनि त्यही किसिमको सुरक्षा, आज यत्रो दिन यत्रो घटना भइसकेपछि बल्ल सुरक्षा परिषद बस्दैछ। र यो सबै कुरामा सरकारको अपरिपक्वता देखिएको छ। यद्यपि अझै पनि समय छ, यसलाई सर्वपक्षीय तरिकाबाट चाहिँ यसलाई आह्वान गरेर फेरि पनि ग्राउन्ड रियालिटीमा गएर होइन, हामीले यसमा चाहिँ संवाद गरेर यसलाई टुङ्गाउनुपर्छ। यो प्राविधिक हिसाबले मात्रै टुङ्गिँदैन, अब धेरै ढिला भइसकेको छ।
यसमा राप्रपाको स्ट्यान्ड के हो?
राप्रपाले भनिसकेको छ यसको जरासम्म जानु पर्यो। बारम्बार हिन्दू धर्मावलम्बीहरूको चाड पर्वमा किन आक्रमण भइरहेको छ? सरकारको दायित्व हो नि त सुरक्षा दिनुपर्ने, तर हाम्रै चाडपर्वको क्रममा नै किन यस्ता किसिमका झडप भइरहेका छन्? यो कुरामा हामीलाई जवाफ चाहियो, अनुसन्धान चाहियो। अर्को भनेको यसको मूल जरा केसरा केलाउनु पर्यो। त्यसको लागि उच्च तहको आयोग हामीले चाहिँ बनाउनु पर्यो र त्यो आयोगमा धर्मनिरपेक्ष मात्रै होइन, धर्मसापेक्ष हिन्दू राष्ट्र चाहने मान्छेहरू पनि हुनुपर्छ त्यो आयोगमा। त्यो पनि हाम्रो डिमान्ड हो। र घटनामा अब जति घाइते हुनुभएको छ, मृतकहरू हुनुहुन्छ, उहाँहरूलाई उचित क्षतिपूर्तिको पनि प्रावधान हुनु पर्यो र सबैभन्दा महत्त्वपूर्ण कुरा निष्पक्ष छानबिन हुनु पर्यो। गोली कसले चलायो, गोली कसको आदेशमा चल्यो भन्ने कुरा स्थापित हुन पर्यो। र राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि पनि भन्छ, यो देश जब राजा सहितको सनातन हिन्दू राष्ट्र थियो त्यति बेला यस्ता घटनाहरू थिएनन्। यो समयले भनिरहेछ, देशले अभिभावक र राज्यले पहिचान खोजिराखेको छ। हाम्रो एउटै कुरा छ, यो देशमा बहुसंख्यक धर्मावलम्बी हिन्दू सनातनीहरूको सम्मान हुनुपर्छ र अल्पसंख्यकहरूको संरक्षण हुनुपर्छ। यति हो हाम्रो नीति। धन्यवाद।
एउटा माथि एउटा राखिहाल्नु।
अहिले देश एकदम संवेदनशील अवस्थामा छ, धार्मिक सद्भाव भड्किएको छ। यस्तो अवस्थामा यहाँहरूले चाहिँ प्रधानमन्त्री वा सुरक्षा निकायहरूले गृहमन्त्रीबाट जवाफ खोजिरहनु भएको छ, तर प्रधानमन्त्री त संसदमा आउने नै हुन्न युजली। गृहमन्त्रीको पनि अनुपस्थितिलाई यहाँहरूले चाहिँ कसरी हेर्नु भएको छ?
मैले अघि नै भनिसकेँ नि, देशले अभिभावक खोजेको छ कि होइन, कुनै पदले अभिभावकत्व दिन सक्दैन। यस्तै भीषण अवस्थाहरूमा पदमा बसेका व्यक्तिहरूले कस्तो जिम्मेवारी निर्वाह गर्नुहुन्छ त्यसले तपाईँको अभिभावकत्व दिने हो। र अत्यन्तै दुःख लागेको छ। मलाई के अपेक्षा थियो भने आज त प्रधानमन्त्रीज्यू आएर सभामुखले पनि रुलिङ गरिसकेपछि आएर उहाँले चाहिँ सम्बोधन गर्नुहुन्छ भन्ने हामीलाई विश्वास थियो, तर आज त्यहाँ पनि गृह मन्त्रालयबाट पनि उपस्थिति थिएन, गृहमन्त्रीज्यूको प्रधानमन्त्रीज्यूको पनि उपस्थिति थिएन। त्यसले गर्दा एकदमै दुःखद हो, किनभने समाधान चाहिँ संवादबाटै हुन्छ होइन। अब चाहिँ राजनीतिक समाधान पनि हामीले त्यो अवस्थालाई चाहिएको छ जस्तो लाग्छ। यी कुराहरूलाई राजनीतिकरण गर्नु हुँदैन, तर यति हो कि अब यो राजनीतिक मुद्दा नबनाऊ, राजनीतिक मुद्दा नबनाऊ भनेर पन्छिनु हुँदैन कि, किनभने बहुसङ्ख्यक नागरिकहरूको हक अधिकारको कुरा छ, सुरक्षाको कुरा छ, अल्पसङ्ख्यकहरूलाई संरक्षण गर्नुपर्ने कुरा छ, जनता जनता लडिरहेको अवस्थामा देशलाई बचाउनु पर्नेछ, जनतालाई बचाउनु पर्नेछ। त्यही भएर अभिभावकत्व चाहिँ चाहिन्छ। उहाँहरू चुक्नु भयो त्यसमा।
3DI media 24 घन्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।